प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीलाई भने, लिपुलेखबारे चीनले भारतसँग गरेको सहमतिमा हाम्रो आपत्ति छ। चीन स्थित नेपाली दूतावासले भन्यो, लिपुलेख बारेमा प्रधानमन्त्रीले कडा आपत्ति जनाउनुभयो। लिपुलेखको विषयमा चीन भारत सहमतिप्रति नेपालले आपत्ति जनाएपछि सी जिनपिङले के भने, यसबारेमा महत्त्वपूर्ण जानकारी। रवि लामिछाने छुट्ने भएपछि प्रचण्डलाई सुरु भयो छटपटी। मेरो पहिलेको जस्तो रापताप छैन, आन्दोलनमा जाउँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने। चार पटक दल फेरेका र भ्रष्टाचार आरोप लागेका दुई पूर्णपालिका अध्यक्ष एमाले प्रवेश। ईश्वर पोखरेल एमालेको कार्यवाहक अध्यक्ष। वीरगञ्जको हैजाबारेमा खानेपानी मन्त्रीलाई सम्झाएकी महिला प्रहरी हिरासतमा, उनलाई किन पक्राउ गरियो? आजकै समाचारमा हेर्नुहोस्। एससीओमा नेपाललाई सदस्यता दिलाउन चीन समक्ष केपी ओलीको आग्रह। कुलमान घिसिङसँग क्रुद्ध भए माओवादीका अध्यक्ष प्रचण्ड। वर्षमानले पनि मिलाए बोलीमा लोली। विद्या भण्डारीको सदस्यता पार्टीले खोसेको होइन, नवीकरण हुँदैन भन्दै शङ्कर पोखरेलको दावी। केपी ओलीलाई राजेन्द्र लिङ्गदेनको चुनौती, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौं, तपाई र म चुनाव लडौं। राष्ट्रपति सीसँगको भेटवार्ता फलदायी भएको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। हैजाको प्रकोप नियन्त्रणमा नआएपछि वीरगञ्जका विद्यालय थप 3 दिन बन्द। भदौ 25 देखि राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने उखु किसानको घोषणा। पूर्व राष्ट्रपतिलाई देशकै अभिभावकको रूपमा हेर्न चाहन्छौं, प्रदीप गेवालीको भनाई। मिस नेपाल 2025 को उपाधि लुना लुइटेललाई। केपी ओलीलाई राजेन्द्र लिङ्गदेनको जवाफ, तपाईसँग झापा 5मै चुनाव लड्न तयार छु। जनकपुरको झण्डा चोकमा दुई समुदायबीच झडप, 4 सेल अश्रुग्यास प्रहार। निजामती विधेयक कुलिङ अफ पिरियड 2 वर्षको राख्नेमा जुट्यो सहमति। राष्ट्रिय स्वतन्त्र पार्टी एनजीओले चलाएको पार्टी हो, हामी स्थायी राजनीतिको पक्षमा छौँ, नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाको दावी। बेपत्ता योद्धाहरूको खोजी लगायत कार्य अघि बढाउन माओवादीका अध्यक्ष प्रचण्डको आग्रह। चिकित्सा शिक्षा बारेमा प्रधानमन्त्रीको दावी एउटा, तथ्य अर्कै। पार्टी छोडेर जानेहरूले जति बकवास गरे पनि हुन्छ, माओवादीका अध्यक्ष प्रचण्डको आक्रोश। महिलाहरू नेतृत्व गर्न पूर्ण सक्षम छन् भन्ने अवस्था सृजना गर्नुपर्छ भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। चाडपर्व सकिएपछि सडक र सदन केन्द्रित आन्दोलन गर्छौं, माओवादीका अध्यक्ष प्रचण्डले भने। माधव कुमार नेपाललाई झलनाथ खनालको जवाफ, जबज इतिहास भइसक्यो, अब त्यसैको रटान लगाएर हुँदैन। निजामती कर्मचारीलाई अवकाशपछि कुलिङ पिरियड राख्ने प्रावधान संसदीय समितिबाट सदर। राजेन्द्र लिङ्गदेन भन्छन्, 84को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो बन्छ। एमाले भन्यो, कुलिङ पिरियड राखौं तर 2 वर्षको अवधि घटाउँ। महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे तारिफ। उर्लाबारी स्थित अरनिको अस्पतालको शौचालयमा सालनाल सहितको शिशु फेला। हदबन्दी भन्दा बढी जग्गा दिएर गल्ती भयो भन्ने कुराको कानुनी आधार छैन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। भूमि विधेयकको विरोधमा जनता समाजवादी पार्टी नेपालद्वारा मसाल जुलुस प्रदर्शन, प्रदर्शनकारी गिरफ्तार। माओवादी केन्द्रको किराँती राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय सचिव किराँती आम जनता पार्टीमा प्रवेश। कीर्तिपुरबाट जनता समाजवादी पार्टी नेपालका 3 विद्यार्थी नेता पक्राउ, मुद्दा चलाउने तयारी। मधेसी समुदायप्रति भेदभाव कायमै छ, अध्यक्ष उपेन्द्र यादवको आपत्ति। महिलाको शक्ति र त्यागलाई सम्मान गर्नुपर्छ, विद्या भण्डारीले भनिन्। जापान विरुद्ध हुने सैनिक परेडमा केपी ओली सहभागी हुने कुरा असंलग्न परराष्ट्र नीतिको खिलाफमा छ, प्रभु शाहले भने। सभापतिको उम्मेद्वार बन्ने घोषणा गर्दै राठौरले भने, देउबाको पनि साथ हुन्छ। क्याम्ब्रियन गस्ती अभ्यासमा सहभागी हुन लन्डन पुग्यो नेपाली सेनाको टोली। नेपाल र भारत बीचको समस्या आपसी समझदारीमा मिलाउनुपर्छ, मन्त्री चौरसियाले भने। बलियो पार्टी बिना देशको विकास सम्भव छैन, अर्थमन्त्री विष्णु पौडेलको भनाई। थाइल्याण्डमा कार्यवाहक प्रधानमन्त्रीमा वेचायाचाई नियुक्त। अवैध लागौषधसहित देशभरबाट 14 जना पक्राउ। सुर्खेतमा अवैध यौनजन्य गतिविधि, 3 होटल सञ्चालक सहित 13 जना पक्राउ। तिहारभित्र कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन सम्पन्न गर्न मुख्यमन्त्री कणेलको निर्देशन। दाङको घोराईबाट छोरासहित हराइन् महिला, श्रीमानले गुहारे प्रहरी। काल बन्दै निजी स्विमिङ पुलहरू। झापामा 5 महिनामा 3 जनाको मृत्यु। विषालु च्याउ खाँदा झापामा एकै परिवारका 3 जना बिरामी। भेप तस्करीमा मुछिएपछि हुम्लाका वन अधिकृत लोकजङ शाही फरार। सिक्युरिटी र आउटसोर्सिङमा 70,000 श्रमिक सुविधा कार्यान्वयनमा चुनौती। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा लामखुट्टे भगाउने प्राकृतिक तरिका र घरेलु उपायहरू के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 15 गते आइतबार, इस्वी सम्वत 2025 अगस्त 31 तारिक। आज भदौ शुक्ल अष्टमी, राधा जन्मोत्सव, गौरा पर्व, सम्बन्धित समुदायलाई मात्र गोर्खाली पूजा, दुर्गाष्टमी, राष्ट्रिय पुस्तकालय दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेको र चीनले भारतसँग गरेको सहमतिमा आपत्ति जनाएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। चीनको थियान्जिन अतिथि गृहमा प्रधानमन्त्री ओली र चिनपिङ बीच भेटवार्ता भएको हो। भेटमा नेपाल र चीन बीच द्विपक्षीय सम्बन्धको बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसपछि राष्ट्रपति सीले प्रधानमन्त्री ओलीलाई सो गृहमा स्वागत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय भेटवार्ताका क्रममा नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउन चीन र भारतबीच भएको सहमतिप्रति आपत्ति रहेको स्पष्ट पारेका छन्। थियान्जिन सहरमा आयोजना हुने सांघाई सहयोग संगठन एसियाको शिखर सम्मेलनमा भाग लिने क्रममा त्यहाँ आइपुगे लगत्तै थियानिमिन स्टेट गेस्ट हाउसमा भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले सार्वभौम नेपालको अभिन्न भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिमा नेपालको स्पष्ट रूपमा आपत्ति रहेको कुरा राखेकोमा भेटमा सहभागी परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिए। सन् 1816को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ। यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने हाम्रो विश्वास नेपालले लिएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँग भने, नेपाल जसरी आफ्नो भूमि कुनै पनि मुलुक विरुद्ध प्रयोग हुन नदिने विषयमा स्पष्ट छ, त्यसैगरी आफ्नो भूमिका विषयमा अरू मुलुकले गर्ने सहमति पनि उत्तिकै असहमति व्यक्त गर्दछ। नेपालको उक्त भनाइको जवाफमा राष्ट्रपति सीले नेपालको अडान दाबीप्रति आफ्नो फरक मत नरहेको र सोबारेमा नेपाल र भारत बीचको छलफलबाट निष्कर्ष निस्कियोस् भन्ने चाहना राख्नु भएको परराष्ट्र सचिव राईले जानकारी दिए। सौहार्दपूर्ण र द्विपक्षीय भेटका अवसरमा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्ध तथा सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने समझदारी भएको पनि उनले जानकारी दिए। प्रधानमन्त्री ओलीको प्रधानमन्त्रीका हैसियतमा यो चौथो औपचारिक चीन भ्रमण हो भने यही अंग्रेजी वर्षमा दोस्रो चीन भ्रमण हो। भेटका अवसरमा Belt and Road Initiative BRI अन्तर्गतका परियोजनालाई द्रुत गति दिन र त्यसबाट नेपालको आर्थिक सामाजिक समुन्नतिमा सहयोग पुग्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्री ओलीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। उनका अनुसार चीन र भारतबीच थप नाका सञ्चालन गर्न चीन सकारात्मक रहेको र नेपालको निर्यात बढाउन गुणस्तरीय एवं व्यावसायिक कृषि उत्पादनमा सघाउन पनि तत्पर रहेको छ। नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने प्रधानमन्त्री ओलीको संकल्पमा सघाउन पनि चीन सधैँ कटिबद्ध रहेको चिनिया पक्षले स्पष्ट पारेको छ। सौहार्दपूर्ण वातावरणमा सम्पन्न भेटवार्तामा दुई देशबीच मित्रता, सहकारी र सम्बन्ध विस्तारका विभिन्न विषयमा कुराकानी भएको र उपलब्ध संयन्त्र मार्फत सहकार्यलाई अझै प्रगाढ बनाउन सहमति भएको पनि जानकारी दिइएको छ। भेटमा पूर्व उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, मन्त्रीज्यूहरू रघुजी पन्त तथा बद्रीप्रसाद पाण्डे, सांसद छविलाल विश्वकर्मा, आर्थिक सल्लाहकार डाक्टर खतिवड़ा, सचिव राई लगायत नेपाली टोली सहभागी थिए। चीन तर्फबाट चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओली र नेपालका लागि चिनिया राजदूत चेन सोङ पनि उपस्थित थिए। दर्शक महानुभावहरू, रवि लामिछाने छुट्ने भएपछि प्रचण्डलाई छटपटी भएको बताइएको छ। यो कुरा स्पष्ट छ कि यदि रवि लामिछाने छुट्ने भएर उनले राजनीतिमा पुनरागमन गरे भने सबैभन्दा बढी असुरक्षित माओवादी र यसका नेता पुष्पकमल दाहाल प्रचण्ड नै हुनेछन्। किनभने दुई ठूला पुराना दल नेकपा एमाले र नेपाली कंग्रेस जति नै घटे पनि समानुपातिक र प्रत्यक्ष गरी पहिलो र दोस्रो स्थानमा भइरहने नै छन्। आकार सानो वा ठूलो होला, यदि रासोपाले चमत्कार नै देखाएछ र पहिलो नै भएछ भने पनि त्यसपछिका दल कंग्रेस र एमाले नै हुनेछन्। यहाँनिर सबैभन्दा जोखिममा प्रचण्ड छन्। एक त अब उनले चुनावमा कसैको भुइँ चढ्न पाउने छैनन्। कंग्रेस र एमाले बरु आपसमै मिल्न सक्छन्, तर प्रचण्डलाई काँध थाप्न कोही हुने छैनन्। प्रचण्डकी छोरीका लागि पनि अब कंग्रेस र एमाले आफ्नो सिट दाउमा राख्ने छैनन्। आउँदो चुनावमा कंग्रेस र एमाले माओवादीसँग किन पनि गठबन्धन गर्ने छैनन् भने अब उनीहरू जित्नका लागि भन्दा पनि आफ्नो मत र संगठन सुरक्षित गर्न मात्रै भए पनि सबै निर्वाचन क्षेत्रमा आआफ्ना उम्मेद्वार उठाउनेछन्। विगतमा प्रचण्डले जसमाथि चढे उसैको काँध बिस्ट्याउने खालका चर्तीकला देखाए। त्यसैले प्रचण्ड प्रवृत्तिको अन्त्य नै आउँदो चुनावको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नेवाला छ। यसरी बुझेर हुन सक्छ उनी रविलाई जेलभित्रै थुनिरहने र बाहिर रविका पक्षमा बोलेर उनको लोकप्रियतालाई बजाउँदै समर्थकको सहानुभूति आफूमा बटुल्ने दाउमा छन् भन्दै नेकपा एमालेका नेताहरूले बताइरहेका छन्। त्यही कारण प्रचण्डकै योजना र निर्देशनमा रवि थुनिएका हुन् भन्नेमा कुनै दुविधा छैन भन्दै नेकपा एमालेका नेताहरूले भित्रभित्रै बताइरहेका छन्। अहिले पनि प्रचण्ड र रमेश लेखकको अघोषित साँठगाँठ छ भन्ने कुराहरूले नबुझे पनि कंग्रेसभित्रका पूर्णबहादुर खड्कादेखि बालकृष्ण खाँडसम्म गृह प्रशासन बुझेका नेताहरूले राम्रोसँग बुझेका छन्। रविलाई थुनेर रमेश लेखकले प्रचण्ड र आरजु राणा देउवालाई एकसाथ रिजाउने मौका पाइरहेका छन्। तर अब रविले आफूमाथि लादिएको बिगो बराबरको रकम नै अदालतमा बुझाइसकेपछि उनलाई थुनामै राख्नुपर्छ भन्नेहरूको धेरैको मुखमा बुझो लागेको छ र यसले अब न्यायिक प्रक्रियामा एउटा कोर्स लिइसकेको छ। यता अर्कोतर्फ रासोपाका नेताहरूले भने अहिले सरकारमा भएका व्यक्तिहरूलाई रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधेर जेलमा हालिरहेका छन्, कारागारबाट बाहिर निस्किन दिएका छैनन् भन्दै बताइरहेका छन्। यता अर्कोतर्फ भने प्रचण्डमाथि पनि आरोप लाग्न थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। चार पटक दल परिवर्तन गरेका र भ्रष्टाचारको आरोपमा अख्तियारमा मुद्दा खेपेका रूपन्देही क्षेत्र नम्बर 4 मर्चवारका दुई गाउँपालिकाका अध्यक्ष एमाले प्रवेश गरेका छन्। रूपन्देहीको सम्मरीमाई गाउँपालिकाका पूर्व अध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्लु र मर्चवारी गाउँपालिका पूर्व अध्यक्ष केशवनन्द बानिया सहितको एक समूह शनिबार नेकपा एमाले प्रवेश गरेको हो। उनीहरूलाई मर्चवारको असुरैनामा आयोजित कार्यक्रममा पुगेर नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले पार्टीमा स्वागत गरे। शुक्ला 2074को स्थानीय तह चुनावमा विजय गच्छदार नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट पालिका अध्यक्ष निर्वाचित भएका थिए। त्यसपछि 2079मा माओवादीमा प्रवेश गरेर पुनः गाउँपालिका अध्यक्ष समेत उम्मेद्वार बनेर पराजित भएका थिए। पराजित भएपछि उनी जनता समाजवादी पार्टी नेपाल हुँदै जनमत पार्टीमा प्रवेश गरेका थिए। गत आम चुनावमा उनी प्रदेशसभाको उम्मेद्वार बनेर पराजित भएका थिए। त्यसैगरी मर्चवारी गाउँपालिकाका पूर्व अध्यक्ष केशव नन्द बानिया 2074मा उपेन्द्र यादव नेतृत्वको पार्टीबाट पालिका अध्यक्ष जितेका थिए। 2079मा लोसपाबाट लडे पनि हारेका थिए। बानिया विरुद्ध 2079 चैतमा गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर समेत गरेको थियो। स्रोत नखुलेको सम्पत्ति बराबर बनियालाई 91,86,443 रुपैयाँ 30 पैसा बिगो जफत र जरिवाना असुल गर्न माग्दा सहित मुद्दा दर्ता भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै एकजुट भई सडक आन्दोलनमा उत्रिन नेता कार्यकर्ताहरूसँग आह्वान गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब आन्दोलन गर्नुको विकल्प नरहेको बताए। बरु अब एकपटक फेरि जेल नेल यातना खान तयार हुनुपर्ने प्रचण्डको भनाइ थियो। हामी सबै एक ढिक्का भएर सडकमा जाने हो, हामी आन्दोलनमा जाने हो, बरु अब एकपटक फेरि जेल नेल यातना खान पनि तयार हुने उनले भनेका छन्। नत्र सजिलै माथिबाट नियम बनाइसकिने अथवा बनाइदिने नेताहरूले सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने अनि मुक्ति पाइन्छ भन्न थाली भने अधिकार पाइँदैन। सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने कामले मात्रै दलितहरूको अधिकार नपाउने प्रचण्डको भनाइ थियो। साथै आफ्नो शान पहिलाको जस्तो नरहेको पनि उनले स्वीकार गरेका छन्। हामीलाई शक्ति चाहिन्छ। हिजो जनयुद्ध गरेर शान्ति प्रक्रियामा आउँदा संगठन त त्यति ठुलो होइन नि, राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, प्रचण्डले भने। क्यान्टोनमेन्ट भए पनि बन्दुक नै थियो। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईवटा गाडी अघिपछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त, अहिले त छैन भन्दै उनले भने। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई दिएका छन्। चीन भ्रमणमा जानुअघि ओलीले पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार एमाले विधान 2049 संशोधन 2078को धारा 21 को उपधारा 2 बमोजिम वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरिएको हो। उक्त धारामा अध्यक्षको अनुपस्थितिमा वरिष्ठ उपाध्यक्षलाई अध्यक्षको जिम्मेवारीमा रहेर काम गर्न पाउने व्यवस्था रहेकाले सोही अनुसार जिम्मेवारी प्रदान गरिएको गौतमले बताए।
खानेपानी मन्त्री प्रदीप यादवसँग फोनमा चर्को स्वरमा कुरा गरेको धम्काएको आरोपमा पर्सा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। स्थानीय किरण शाहले मन्त्री यादवलाई फोन मार्फत जानकारी गराउँदै वीरगञ्जमा फैलिएको हैजा किन नियन्त्रण गर्न नसकेको, पानी परीक्षण नगरी किन वितरण गरेको लगायतका प्रश्न गरेकी थिइन्। उनै शाहलाई वीरगञ्जको मुरलीबाट पक्राउ गरिएको पर्सा प्रहरी प्रमुख गौतम मिश्रले जानकारी दिए। उनका अनुसार खानेपानीको सचिवालयले हिजो प्रहरीमा उजुरी दिएको थियो। सोही उजुरीका आधारमा शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। शाह विरुद्ध साइबर अपराध अन्तर्गत उजुरी परेकाले सोधपुछ चलिरहेको उनले बताए। आखिर घटना के भएको थियो त? शुक्रबार राति सामाजिक सञ्जालमा एउटा अडियो भाइरल बन्यो, जहाँ खानेपानी मन्त्री यादव र शाहबीच कुराकानी छ। उक्त अडियोमा शाहले कडा शब्दमा मन्त्री यादवलाई वीरगञ्जमा फैलिएको हैजाबारेमा प्रश्न गरेकी छन्। उनले खानेपानी मन्त्रीलाई फोन गरेर हैजासँग सम्बन्धित समस्याबारेमा जानकारी गराउन खोजेकी थिइन्, तर पटक पटक फोन गर्दा पनि मन्त्रीसँग कुरा गर्न नपाएपछि उनले आक्रोश व्यक्त गरेको उक्त अडियोमा सुन्न सकिन्छ। खानेपानी मन्त्रीको फोन रिसिभ भएपछि उनले सुरुमै अपने फोन काहे नैखी उठावत, तपाईले फोन किन रिसिभ गर्नुभएको छैन भन्ने प्रश्न गरेकी थिइन्। त्यसपछि तपाई प्रदीपज्यू बोल्नु भएको हो भनेर तारन्तार प्रश्न गरेको सुनिन्छ। खानेपानी मन्त्री प्रदीपज्यू बोल्नु भएको हो, उनले तारन्तार प्रश्न गर्छिन्। मन्त्री यादवले हो भनेपछि शाहको आक्रोश मिश्रित प्रश्नहरू हुन्छन्। उक्त अडियोमा सुनिन्छ, वीरगञ्जमा कतिजनाको हैजाका कारण मृत्यु भयो, तपाईहरूले पानीको वितरण गर्नुभयो, के जाँच गरेर पानी दिनुभयो? त्यो कारणले अहिले धेरै मान्छे अस्पतालमा भर्ना छन्, मेरै घरको मान्छे आइसियुमा भर्ना छन्, म तपाईलाई छोड्दिन, डर लाग्दैन भन्दै उनले बताएकी थिइन्। फोनमा उक्त कुरा बताउने महिलालाई पक्राउ गरी हिरासतमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार चीनको तियानजिनमा जनवादी चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। भेटवार्तामा नेपाल चीन सम्बन्धका विषयमा विभिन्न पक्षमा छलफल भएको र दुवै देशले पारस्परिक हितका सहयोगलाई आगामी दिनमा अझै अगाडि बढाउने प्रतिबद्धता जनाएको चीनमा रहेको नेपाली दूतावासले जनाएको छ। प्रधानमन्त्री ओलीले नेपालको विकास प्रयासमा चीनले दिँदै आएको निरन्तर सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै नेपाल चीन सम्बन्ध शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तमा आधारित रहेकाले समस्यामुक्त रहेको उल्लेख गरेको जनाएको छ। आगामी सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनको सफलताको शुभकामना दिँदै प्रधानमन्त्री ओलीले नेपाललाई एससीओमा सदस्यता दिलाउन चीनको समर्थनका लागि आग्रह गरे। प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अघि बढाइएका परियोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिनुपर्नेमा जोड दिँदै रासायनिक मल, पेट्रोलियम अन्वेषण, मानव संसाधन विकास, जलवायु परिवर्तन अनुकूल र जनता जनता सम्बन्धमा सहयोगका लागि अनुरोध गरेको दूतावासले जनाएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुलमान घिसिङसँग क्रुद्ध बनेका छन्। कुनै बेलामा कुलमानले नै लोडसेडिङ अन्त्य गरेको प्रचण्डको बोली फेरिएको छ। सरकारले गत चैतमा कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा माओवादीले यसैलाई मुद्दा बनाएको थियो। कुलमान बिना प्राधिकरण नै चल्न सक्दैन भन्ने भाष्य स्थापित गर्नमा माओवादी नेताहरू लागेका थिए। कारण थियो, कुलमानलाई माओवादीले अगाडि बढाएको थियो र प्राधिकरणबाट बाहिरिएपछि उनी माओवादीमा प्रवेश गर्छन् भन्ने अनुमान थियो। तर प्रचण्डको अनुमान फेल खाएपछि उनी रन्थनिएका छन्। कुलमान माओवादीमा प्रवेश होइन, बरु नयाँ राजनैतिक दल खोल्ने भन्दै मध्यपूर्वमा देश घुमे, वैदेशिक रोजगारीमा रहेका नेपालीलाई भेटे। त्यति मात्र होइन, आफू कहिल्यै माओवादी नरहेको र नहुने बताइदिए। त्यसपछि प्रचण्ड क्रुद्ध बनेका हुन्। हुन त काठमाडौँमा लोडसेडिङ व्यवस्थापन गरे बापत कुलमान घिसिङले देशभर लोडसेडिङ मुक्त भएको भन्दै जस पाए। समय यस्तो आयो कि कुलमान विरुद्ध बोल्ने विरुद्ध साइबर बुलिङ हुन थाल्यो। तर पहिलो कार्यकाल सकेर घर गएका कुलमानलाई शेरबहादुर देउबा नेतृत्वको सरकारले फेरि नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा लगेका थिए। प्रचण्डको सचिवालयले 2079 को चुनावमा कुलमानको पोस्टर पनि प्रचार प्रसारको माध्यम बनाएको थियो। पछि फेसबुकबाट डिलिट गर्यो। तर अहिले भने प्रचण्ड कुलमानको नाम नलिई उनी विरुद्ध भाषण गर्दै हिँडिरहेका छन्। कुलमानको अभिव्यक्तिपछि पूर्व ऊर्जा मन्त्री समेत रहेका माओवादीका उपमहासचिव वर्षमान पुनले पनि बोलीमा लोली मिलाएका छन्। पुनले भने, प्रश्न उठ्ने गर्दछ, नेपालमा नीतिगत निरन्तरता छैन भनेर, तर एउटै क्षेत्र हो ऊर्जा क्षेत्र, खास गरी जलविद्युतको क्षेत्रमा, नवीकरणीय ऊर्जाको क्षेत्रमा नीतिको निरन्तरता छ। उनले भने, झण्डै 2 दशकदेखि एउटै नीति छ। नीतिगत निरन्तरताकै परिणाम कुनै बेलामा 18 घण्टासम्म लोडसेडिङ हुने देशमा थियौँ, त्यो अन्त्य भयो। छिमेकमा निर्यात गर्दै आएका थियौँ। अहिले हामी ऊर्जा क्षेत्रमा आत्मनिर्भर भएका थियौँ। कुलमानलाई 2063मा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा लगेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दलीय राजनीतिमा फर्किन नमिल्ने बताएका छन्। संवैधानिक संसदीय व्यवस्थामा पूर्व राष्ट्रपतिहरूले दलीय राजनीतिक फर्किन नमिल्ने उनको तर्क थियो। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राष्ट्रपति भएपछि भण्डारीले पार्टीको सदस्यता आफैले त्यागेकाले त्यसको नवीकरण गर्ने भन्दै सन्दर्भ नै आउनु नहुने तर्क गरे। पार्टी सदस्यता नै नभएकाले पार्टीको विधानले पनि नवीकरणको कुरा गर्न नसक्ने महासचिव पोखरेलको भनाइ थियो। 40-50 वर्षदेखि कायम रहेको त पार्टीले खोसेको त होइन नि, उहाँ आफैले राष्ट्रपति हुनको लागि छोडेको हो। त्यस अर्थमा पार्टीले खोसिदिएको जस्तो प्रकारको जुन प्रकारको अनुभूति गराउने प्रयास भइरहेको छ, उनले भने त्यो पार्टीले खोसेको होइन। उहाँ जुन भूमिकामा जानुभयो त्यो भूमिकाले पार्टी सदस्यताको सन्दर्भलाई अन्त्य गरिदियो। हाम्रो विधानमा पार्टी सदस्यता अन्त्य भएपछि नवीकरण हुँदैन। राष्ट्रपति कार्यकारी भएको अमेरिका जस्तो मुलुकमा पनि दलीय राजनीतिमा सक्रिय भएकाले दृष्टान्त नभएको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले पनि दलीय राजनीति गर्ने चाहना राख्न नहुने पनि बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिएका छन्। झापाको वृत्तावनमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै लिङ्गदेनले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्न प्रधानमन्त्री ओलीलाई चुनौती दिएका हुन्। बहुमतको सरकार छ, हामी पनि सहयोग गरौँला, संविधान संशोधन गरौँ। 2084को चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था गरेर तपाईँ र म चुनाव लडेर जाउँ, देशसँगै एउटा निर्वाचन क्षेत्र बनाऊ र देशभरिको जनतालाई भोट मागौँ, जनताले कसलाई भोट दिँदो रहेछ, उनले भने। लिङ्गदेनले प्रधानमन्त्री ओलीले आफ्नै एमाले कार्यकर्ताहरूसँग लिङ्गदेनले झापामा कहाँबाट चुनाव जित्दो रहेछ हेरौँला भनेको पनि विषयमा जवाब दिएका छन्। हाम्रो केही सहकार्य भयो, राजेन्द्र लिङ्गदेन एउटा सांसद जित्नु र नजित्नु भन्दा माथि छ भन्ने कुरा उहाँले बुझिदिनुपर्छ, उनले भने। उनले आफूमाथि साङ्घातिक हमलाको योजना बनाउनलाई नै चुनावमा पराजित गरेको पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी चिनफिङसँगको भेटवार्ता फलदायी भएको बताएका छन्। थियानजिन अतिथि गृहमा भएको भेटवार्तापछि प्रधानमन्त्री ओलीले लगातार दोस्रो वर्ष राष्ट्रपति सीलाई भेट्न र फलदायी द्विपक्षीय वार्ता गर्न पाउँदा खुसी लागेको बताएका हुन्। भेटवार्तामा दुई राष्ट्रबीचका विभिन्न मुद्दाहरूको प्रगतिबारेमा समीक्षा गरिएको र द्विपक्षीय सहयोग बढाउन सहमति भएको समेत प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले एससीओ शिखर सम्मेलनमा आमन्त्रित गरेकोमा राष्ट्रपति सीलाई धन्यवाद समेत दिएका छन्। प्रधानमन्त्री आफ्नो औपचारिक भ्रमणका सिलसिलामा चीन पुगेका थिए। उनीसँग नेपाल सरकारका मन्त्री तथा उच्च अधिकारीहरूको टोली समेत रहेको छ। वीरगञ्ज महानगरपालिकामा हैजाको प्रकोप नियन्त्रणमा नआएपछि विद्यालयहरू थप 3 दिनका लागि बन्द हुने भएका छन्। महानगर प्रमुख राजेश मान सिंहको अध्यक्षतामा बसेको बैठकले आज आइतबारदेखि मंगलबारसम्म सम्पूर्ण सरकारी तथा निजी विद्यालय, कोचिङ सेन्टर र इन्स्टिच्युट बन्द गर्ने निर्णय भएको हो। यसअघि भदौ 8 र 9 गते पहिलो पटक र भदौ 11 र 13 गतेसम्म दोस्रो पटक विद्यालय बन्द गरिएको थियो। तर हैजाको संक्रमण अझै नियन्त्रणमा नआएको निष्कर्ष निकाल्दै विद्यालय बन्दको अवधि थपिएको हो। महानगरले बन्द अवधिमा विद्यालयहरूलाई शौचालय तथा खानेपानीको ट्याङ्की सफा गर्न, क्लोरिन प्रयोग गरी पानी शुद्धिकरण गर्न, स्वास्थ्य संस्थासँग समन्वय गर्न र विद्यार्थीहरूको स्वास्थ्य अवस्थाबारेमा जानकारी गराउन निर्देशन दिएको छ। यस्तै हैजा नियन्त्रणका लागि महानगरले विभिन्न कदम चालेको छ। स्ट्रिट फुड, पानीपुरी, चाट, पुच्का, भाजा आदिमा पूर्ण प्रतिबन्ध लगाएको छ भने टोल टोलमा स्वास्थ्यकर्मी परिचालन गरी पानी उमालेर मात्र पिउनु, फलफुल तरकारी राम्ररी धोएर पकाएर खानु, काँचो वा बासी खाद्य पदार्थ नखानु र व्यक्तिगत सरसफाइमा ध्यान दिनु भन्ने सन्देशसहित जनचेतना अभियान तीव्र पारिएको छ। शैक्षिक प्रशासन महाशाखाका प्रमुख आनन्द लामिछानेका अनुसार विद्यालय बन्द अवधिमा शिक्षक तथा कर्मचारीले समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएकोमा यसलाई निरन्तरता दिन निर्देशन दिएको छ। विद्यालयहरूले हैजा नियन्त्रण सम्बन्धी पोस्टर, पम्पलेट तथा अन्य सामग्री महाशाखाबाट प्राप्त गर्न सक्नेछन्। यसैबीच महानगरले हैजा तथा झाडापखालाका बिरामीहरूको निशुल्क उपचारको व्यवस्था गरेको छ भने बोरिङ र खानेपानी संस्था मार्फत वितरण हुने पानीको पाइपलाइन व्यवस्थापनमा विशेष ध्यान दिएको जनाएको छ। 7 दिनदेखि माइती घरमा धरना दिइरहेका उखु किसानले आन्दोलनको कार्यक्रम थप सशक्त पार्ने घोषणा गरेको छ। माइती घरमै पत्रकार सम्मेलन गरी उखु उत्पादक महासंघले आगामी भदौ 25 देखि राष्ट्रिय राजमार्गहरू अनिश्चितकालीन अवरुद्ध गर्ने घोषणा गरेको हो। त्यसका लागि भदौ 25 गते सर्लाहीको हरिवनमा भदौ 25 गते उपस्थित हुन महासंघले अपिल गरेको छ। महासंघले परिस्थिति प्रतिकूल बन्न नदिन सरकारले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त तत्काल भुक्तानी गर्न र उखु मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गर्न पनि माग गरेको छ। महासंघले कृषि मन्त्री सहितको सरकारी वार्ता टोलीसँग 3 पटकसम्म वार्ता भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको जनाएको छ। यसपालि उखु किसानहरूको अनुदान रकम भुक्तानीका लागि कृषि मन्त्रालयले 2 अर्ब रुपैयाँ सरकारको बजेट किताब रातो किताबमा समावेश गरेको, तर किसानले पाउनुपर्ने अनुदान रकमलाई गैर जिम्मेवार ढङ्गबाट कटौती गरिएको किसानहरूको भनाइ छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेलाई कमजोर बनाउने खालका कुनै पनि काम गर्न नहुने बताएका छन्। प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै उनले एमाले राष्ट्रपति जस्तो सम्मानित र गरिमामय पदमा पुर्याएकोले सो पार्टीलाई कमजोर बनाउने खालको गतिविधि पूर्व राष्ट्रपति भण्डारीले गर्न नहुने जिकिर गरे। उपमहासचिव गेवालीले पूर्व राष्ट्रपति भण्डारीको पदीय गरिमा र व्यक्तित्वलाई सम्मान गर्न पनि दलगत राजनीतिमा आउन दिन नहुने तर्क पनि गरे। हाम्रो सम्माननीय पूर्व राष्ट्रपतिज्यूको सम्मान, आदर भाव र उहाँको योगदानप्रतिको उच्च मूल्याङ्कन यथावत नै छ। जुन पार्टीबाट, जुन संस्थाबाट, जुन जमिनबाट टेकेर हामी त्यो ठाउँमा पुगेका हुन्छौँ, उपमहासचिव गेवालीले भने। आफ्नो कुनै निश्चित चाहना पूरा भएनन् भने फर्केर त्यही संस्थालाई कमजोर गर्ने गरी कुनै पनि काम कसैले पनि गर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। हामी उहाँलाई सिँगै देशको अभिभावकको रूपमा देख्न चाहन्छौँ। संविधानले पनि राष्ट्रपति, उपराष्ट्रपति जस्ता राष्ट्रको अभिभावकको रूपमा रहेका व्यक्तिलाई दलीय राजनीतिमा फर्कन नमिल्ने परिकल्पना गरेको समेत दोहोऱ्याए। राष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिमा फर्कने कुराले पदीय गरिमाको पनि न्याय नहुने उपमहासचिव गेवालीको भनाइ थियो। त्यो ओहदामा रहनुभएका व्यक्तित्वहरू फेरि फर्केर पार्टी राजनीतिमा जहाँ दलीय इन्ट्रेस्टहरू हुन्छन्, दल भनेकै आफ्नो निश्चित राजनीतिक स्वार्थ पूरा गर्नका लागि बनेको संस्था हो, त्यहाँ जानु हुँदैन। पूर्व राष्ट्रपतिलाई देशकै अभिभावकको रूपमा हेर्न चाहन्छौँ भन्दै गेवालीले भने। मिस नेपाल 2025 को उपाधि लुना लुइटेलले हात पारेकी छन्। आयोजक संस्था the hidden ट्रेजरले शनिबार ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्स सेन्टरमा आयोजित फिनालेमा यस वर्षको मिस नेपाल उपाधि लुइटेललाई घोषणा गरेको हो। उनलाई पूर्व मिस नेपाल आसमा कुमारी केसीले ताज लगाइदिन्। काठमाडौँ सहित मुलुकका विभिन्न सहरमा आयोजना गरिएको अडिसन मार्फत 26 जना फाइनलिस्ट थिए, जसमध्ये थर्ड रनरअप तथा मिस नेपाल अर्थ सोनी घले सेकेन्ड रनरअप एवं मिस इन्टरनेसनल उरुसा भण्डारी भइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीसँग झापा 5बाटै चुनाव लड्न तयार रहेको जवाब दिएका छन्। झापाको 11औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै समय र जनताले आफू मागे ओलीसँग चुनाव भिड्न तयार रहेको बताए। प्रधानमन्त्री ओलीले काठमाडौँको जिल्ला कमिटिका नेताहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनलाई अब झापाबाट कसरी चुनाव जित्दो रहेछ हेरौँला भन्ने टिप्पणी गरेका थिए। त्यसको जवाब फर्काउँदै उनले भने, हामीले सुशासनको कुरा लिएर हाम्रो आवाजहरू बुलन्द गर्न थाल्यौँ। जब अस्ति प्रधानमन्त्रीले आफ्ना कार्यकर्ताहरूलाई ब्रिफिङ गर्ने बेलामा त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छे झापामा कहाँबाट चुनाव जित्दो रहेछ हेरौँला भन्नुभएछ। म उहाँलाई यहीँबाट शालीनतापूर्वक यहीँबाट जवाब दिन्छु। हाम्रो केही सङ्गत भयो राजनीतिमा, दलहरूबीच राजनीतिमा छलफल सहकार्य हुन्छन्, विमतिका बीचमा पनि मिलेर गर्नुपर्ने थुप्रै कामहरू हुन्छन्, भविष्यमा पनि त्यस्ता भेटवार्ता हुन्छ होला। उनले आफूले एउटा सदस्य समेत नभए पनि यो भ्रष्ट व्यवस्था विरुद्ध उभिन्छु भनेर राजनीति सुरु गरेको बताए। उनले थपे, सांसद त के बाँकी जीवन वडा सदस्य समेत नभई मर्न तयार छु, तर यो भ्रष्ट व्यवस्था विरुद्ध उभिन्छु भनेर राजनीति सुरु गरेको हुँ। समयले खोजेछ भने जनताले चाहेको खण्डमा झापा 5 टाढा होइन, म त्यहीँबाट लड्न सक्छु। समयको कुरा हो, जनताले चाह्यो, जनताले माग्यो भने 5मा गएर चुनाव लड्ने हिम्मत राख्ने मान्छे हुँ भन्दै उनले बताए। धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 झण्डा चोकमा गणेश पूजाको मूर्ति विसर्जनलाई लिएर हिन्दू र मुस्लिम समुदायबीच झडप भएको छ। मूर्ति विसर्जनका लागि मुस्लिम बस्तीबाट लैजाने क्रममा दुई समुदायबीच विवाद उत्पन्न हुँदा दुवै पक्षबीच ढुङ्गा मुढासँगै झडप भएको हो। झडप नियन्त्रणमा लिन प्रहरीले 4 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। अहिले त्यहाँको अवस्था तनावग्रस्त छ। कुनै अप्रिय घटना हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। झडपमा घाइते भएकाको विवरण अहिलेसम्म प्रहरी समक्ष नआएको डीएसपी सिंहले बताए। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था समेटिने भएको छ। प्रतिनिधि सभाबाट पारित भइसकेपछि विवादको उत्कर्षमा पुगेको यस व्यवस्थालाई आज राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले विधेयकमा राख्नुपर्ने निर्णय गरेको हो। समितिमा संघीय निजामती सेवा विधेयक 2080 माथि दफावार छलफलका क्रममा 2 वर्षको कुलिङ अफ पिरियड राख्ने निर्णयमा टुङ्गो लागेको छ। यो व्यवस्थामा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने प्रावधान राखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले यो विषय सकारात्मक ढंगले अघि बढाउनु पर्ने बताइन्। मन्त्री न्यौपानेले भनिन्, यस विधेयकमा कुलिङ अफ पिरियड बाहेक पनि महत्त्वपूर्ण विषय छन्। निजामती कर्मचारीको नियुक्ति, सरुवा व्यवस्थापनको विषय अब निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था राखेर जानुपर्ने भन्ने मान्यता स्थापित भयो। उनले थपिन्, सबै सकारात्मक सोचका साथ निष्कर्षमा पुग्न जरुरी छ। भोलि अभ्यासमा जाँदा कोहीमाथि अन्याय भएको महसुस भयो भने वा व्यावहारिक भएन भने सच्याएर संशोधन गरेर पनि जान सकिन्छ। त्यसैले यो विधेयक छिटो समिति र सभाबाट पारित हुनुपर्छ। सांसदहरूले कुलिङ अफ पिरियड राजपत्राङ्कित उच्च तहका कर्मचारी, मुख्य सचिव, सचिव, सहसचिवलाई लागू हुने तर सोभन्दा मुनिका कर्मचारीलाई लागू नहुने व्यवस्थामा सहमति जनाएका छन्। नेपाली कंग्रेसका प्रभावशाली नेता तथा सांसद रामहरि खतिवडाले रवि लामिछाने नेतृत्वको रासोपालाई एनजीओले चलाएको पार्टीको संज्ञा दिएका छन्। उनले आफूहरू स्थायी राजनीतिको पक्षमा रहेको टिप्पणी पनि गरे। एउटा कार्यक्रमको कुराकानीमा उनले रासोपाका नेताहरूलाई अलिक परिपक्व बन्न सुझाव पनि दिएका छन्। उनले रासोपाले भिजिट भिसा प्रकरणमा सदनमा रहेको आन्दोलनप्रति कडा टिप्पणी गरे। उनले उपसभामुख इन्दिरा राणा मगर पनि अहिले भिजिट भिसामा नै बाहिर रहेको सुनाए। उनले उपसभामुख राणाले 17वटा भिजिट गर्दा सभामुखले 7वटा मात्रै सहमति दिएको सुनेको स्मरण गराए। उनले कुलिङ पिरियड छेडखानीमा आफ्नो कुनै पनि गल्ती नभएको जिकिर गरे। उनले आफू कुलिङ पिरियडको पक्षमा रहेको बताए। उनले नेपालको राजनीतिमा जीवित नेताहरूमध्ये एथिक्स भएको नेतामा शेरबहादुर देउबा रहेको बताएका छन्। उनले भने, उहाँ कहिले ढाँट्नुहुन्न, गलत कुरा बोल्नुहुन्न, बोलेको कुरा पुर्याउनुहुन्छ। यति इमान्दार नेता कोही पनि छैन। उनले आफूलाई सभापति देउबाले राजीनामा नदिएको भए हुन्थ्यो अथवा हुने थियो भनेर पनि सुनाएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता योद्धाहरूको खोजी लगायत आवश्यक अन्य कार्य प्रभावकारी रूपमा अघि बढाउन आह्वान गरेका छन्। बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भ पारेर पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले विस्तृत शान्ति सम्झौताको दफा 5.2.5, नेपालको अन्तरिम संविधान 2063 को धारा 33 र संविधानको धारा 304(2) को व्यवस्थालाई तत्काल कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि बेपत्ता योद्धाहरूको कीर्तिमानी योगदानको स्मरण गर्दै बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग नेपाललाई बेवास्ता योद्धाहरूको खोजी लगायत आवश्यक अन्य कार्य प्रभावकारी रूपमा अघि बढाउन आह्वान गर्दछु, प्रचण्डले भनेका छन्। साथै बेपत्ता व्यक्तिका परिवारलाई उचित सम्मान, सेवा सुविधा र सहुलियत प्रदान गर्न सरकारसँग जोरदार माग गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षाको सिट अभावका कारण ठूलो संख्याका विद्यार्थी विदेशीको दावी गर्दै निजी मेडिकल कलेजको सिट बढाउने निर्णयलाई ऐतिहासिक भनेका छन्। उनले केही हप्ता अगाडि सामाजिक सञ्जालमा लेखे, चिकित्सा पढ्न वर्षेनी ठूलो संख्यामा विद्यार्थी बाहिरिने गरेकाले निजी मेडिकल कलेजको सिट बढाउने निर्णय ऐतिहासिक छ। अब 3 अर्ब 12 करोडको नेपाली मुद्रा विदेशिनबाट रोकिनेछ। तर तथ्याङ्कले प्रधानमन्त्री ओलीको यो दावीलाई पूर्ण रूपमा खण्डन गर्छ। चिकित्सा शिक्षा आयोगले 30 साउनमा 21औं बैठकले गरेको निर्णय अनुसार एमबीबीएसमा 1359 सिट थपेर 2635 पुर्याएको छ। बीडीएसको सिट 625 बनाइएको छ। प्रधानमन्त्री ओलीले यस निर्णयलाई ऐतिहासिक भनेर प्रचार गरे पनि तथ्याङ्कले उनको दावीलाई खण्डन गर्छ। विद्यार्थीहरू विदेशिनु वा घट्नुको कारण शुल्क र गुणस्तरीय शिक्षा सुनिश्चिततासँग सम्बन्धित छ। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार 2072 सालमा 1379 विद्यार्थी एमबीबीएस र बीडीएस पढ्न विदेश गएका थिए। तर त्यसयता विदेश जाने विद्यार्थीको संख्या निरन्तर घट्दै गएको छ। यही वर्षबाट काउन्सिलले अभिलेख थालेको थियो। 2073 सालमा घटेर 478 मात्र विदेशी भने 2074 सालमा 495 जना एमबीबीएस र बीडीएस पढ्न देश बाहिर गए। विशेष गरी चिकित्सा शिक्षा बारेमा प्रधानमन्त्रीको दावी एउटा थियो भने तथ्य अर्कै देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिला शक्ति परिवारको हिस्सा मात्रै नभएर सम्पूर्ण समाज परिवर्तनको आधार भएको बताएकी छन्। परिवार निर्माणदेखि उद्योग व्यवसाय, शिक्षा, स्वास्थ्य, सामाजिक रूपान्तरणमा महिलाको योगदान सधैँ अग्रपन्थीमा रहेको उनले बताइन्। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको बृहत महिला सम्मेलन 2082 को उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले महिलाको योगदानलाई अझै अपेक्षित सम्मान प्राप्त नभएको बताइन्। अब हामीले महिलाहरू पनि नेतृत्व गर्न, उद्यम सञ्चालन गर्न र समाज परिवर्तन गर्न पूर्ण रूपमा सक्षम छन् भन्न सक्ने अवस्थाको सृजना गर्न सक्नुपर्दछ, उनले भनिन्। वीरगञ्ज जस्तो व्यापारिक केन्द्रमा महिलाले उद्योग, व्यापार र उद्यमशीलतामा अग्रणी भूमिका खेल्नु व्यक्तिगत सफलता मात्रै नभएको भन्दै पूर्व राष्ट्रपति भण्डारीले प्रशंसा गरेकी थिइन्। त्यहाँको महिलाहरूको सक्रियता सिङ्गो देशकै अर्थतन्त्रलाई सुदृढ बनाउने यात्रा पनि भएको उनको भनाइ छ। महिला उद्यमशीलतालाई सम्मान र प्रोत्साहन गर्नुपर्ने भन्दै भण्डारीले आगामी पुस्तालाई प्रेरणा दिने गरी अघि बढ्नुपर्नेमा पनि जोड दिइन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जबज इतिहास भइसकेको भन्दै त्यसैको रटान लिएर बस्नुको अर्थ नभएको बताएका छन्। समाजवादी प्रेस संगठन नेपाल केन्द्रीय कमिटिको बैठक समापन समारोहलाई सम्बोधन गर्दै अब वैज्ञानिक समाजवादको दिशामा अघि बढ्नुपर्ने बताए। उनले भने, हामीले वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्छ, त्यसलाई नै हामीले प्रश्न पार्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद हुन्छ र अब हामीले जबजको रटान होइन, वैज्ञानिक समाजवादको कार्यक्रम अघि बढाउनुपर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने जब छाड्न नसक्ने अभिव्यक्ति दिँदै आइरहेका छन्। पछिल्लो समय अध्यक्ष नेपाल र खनालबीच मतभेद चर्किरहेको छ। निजामती कर्मचारीलाई अवकाशपछि कुलिङ पिरियड लाग्ने गरी प्रतिनिधि सभाबाट पारित भएर अगाडि बढेको प्रावधान राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट सदर भएको छ। शनिबार एकसरो छलफल भएपछि बैठकमा सभापति तुलसी कुमारी दाहालले भनिन्, कुलिङ अफ पिरियड राखेर जाने निर्णय भयो। यो सैद्धान्तिक सहमति अनुसार प्रतिवेदन लेखेर पुनः एकपटक हेरेर अगाडि बढिने सभापति दाहालले बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपा मुलुकको पहिलो पार्टी बन्ने भएकाले सोही अनुसार तयारी थाल्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। पार्टीको 11औं जिल्ला अधिवेशनलाई बिर्ता मोडमा सम्बोधन गर्दै उनले राप्रपा 2084 को निर्वाचनमा मुलुकको पहिलो पार्टी बन्ने विश्वास व्यक्त गर्दै जनताले पार्टीप्रति आशा गरेको बताए। अध्यक्ष लिङ्गदेनले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणालीबाट कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था गर्न माग पनि गरे। उनले भ्रष्टाचार र भ्रष्ट प्रवृत्ति विरुद्ध पार्टीभित्र र बाहिर राप्रपाले कुनै पनि सम्झौता नगर्ने धारणा राखे। पार्टीभित्र अनुशासन नमान्ने र अवसर मात्र खोज्नेहरू अब सचेत हुनुपर्ने उनको भनाइ छ। राप्रपा एउटा पार्टी मात्र होइन, भ्रष्टाचार विरुद्धको अभियान पनि हो। पार्टी बलियो भएमा मुलुक समृद्ध बन्छ। राप्रपा भ्रष्टाचार र भ्रष्ट व्यवस्था विरुद्ध सदैव उभिनेछ, अध्यक्ष लिङ्गदेनले भने। राप्रपाका प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले मुलुकको अवस्था बदल्न देशको व्यवस्था बदल्नुपर्ने खाँचो औँल्याए। हाम्रा पुस्ताका लागि पनि मुलुकको अवस्था र व्यवस्था दुवै बदल्नुपर्ने जरुरी छ। यसका लागि पार्टीले सडक र सदनबाट अगुवाई गर्नेछ। पार्टीकी केन्द्रीय सदस्य खुशबु ओलीले हाम्रै पालामा देश बनाउने हो भने राप्रपाले आगामी निर्वाचनमा बहुमत ल्याएर सरकारको नेतृत्व गर्नुपर्ने धारणा राखे। अधिवेशनले केशव ओझाको अध्यक्षता जिल्ला कार्यसमिति सर्वसम्मत निर्वाचित गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी छाडेर जानेहरूलाई बकवास गर्ने छुट भएको बताएका छन्। मूल नेतृत्व जीवित रहेसम्म पार्टी छाडेर जानेहरूले बकवास गर्दैमा फरक नपर्ने उनको भनाइ छ। माओवादी केन्द्रीय कार्यालय पुलिस डाँडामा आयोजित नेपालमा दलित अधिकारको अवस्था, नीतिको विकास र कार्यान्वयनमा चुनौती विषयक विचार गोष्ठीमा प्रचण्डले प्रशिक्षणात्मक सम्बोधन गरेका थिए। माओवादी आन्दोलनको समीक्षा सम्बोधनमा प्रचण्डले भने, मूल नेतृत्व र टिम जीवित रहँदासम्ममा बीचबीचमा यताउता छोडेर जानेहरूले जे जे बोल्दिए पनि फरक पर्दैन, जे जे गरे पनि हुन्छ, बकवास गरे पनि हुन्छ। लेनिनले भन्नुहुन्छ कि जति बकवास गरे पनि हुन्छ। माओवादी छाडेका मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, नेत्र विक्रम चन्द्र विप्लव लगायतले प्रचण्डको आलोचना गर्ने गरेका छन्। मूल पार्टी छाडेकाहरूको आलोचनालाई लक्षित गर्दै प्रचण्डले कम्युनिस्ट नेताहरूको दर्शन, विचार र अभिव्यक्तिको दृष्टान्त प्रस्तुत गर्दै बचाउ गरेका थिए। प्रचण्डले क्रान्ति पुरै जितेर आउन नसकेको स्वीकार गर्दै शान्ति सम्झौता बाध्यता भएको बताए। उनले भने, हामीले क्रान्ति जितेर आउन सकेनौँ, यो कुरा हामी सबैले मनन गर्नुपर्ने कुरा छ। हामीले क्रान्ति पुरै जित्न पाएको भए माथि परेको सबैलाई तल पारिनेवाला थियो, तल परेका सबभन्दा माथि आउनेवाला थिए। जसरी जनयुद्धमा उत्पीडित वर्ग समुदायमाथि देखिएको थियो, माओवादी युद्धका कारण उपल्लो जाति र वर्गले समेत तल्लो जाति र वर्गलाई सम्मान देखाउनु पर्ने बाध्यता बनेको थियो भन्दै उनले भने, उत्पीडित समुदायका आवश्यकता र भावना अनुसार उनीहरूलाई सम्मान गर्नुपर्ने, उनीहरूलाई इज्जत गर्नुपर्ने, उनीहरूलाई प्रतिष्ठा दिनुपर्नेमा ठाउँ एक थरी मान्छेहरूलाई बाध्यता पारिएको थियो, लडाइँले त्यो बाध्यता पारेको थियो भन्दै उनले भने, विशेष गरी पार्टी छोडेर जानेहरूले जति बकवास गरे पनि हुन्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाहले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको टिप्पणी गरेका छन्। 33औं महानगर प्रहरी दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको मेयर शाहले बताए। फिल्ममा देखाएको काम रियलमा हुनु खुसीको कुरा भएको उनको भनाइ थियो। सानोमा हुँदा रमाइलो याद आउँछ। हामी हलिउड फिल्महरू हेर्थ्यौँ। पुराना पुराना फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क सिटी पुलिसको काम कारबाही हेर्दाखेरि लाग्थ्यो। काठमाडौँ लगायतका देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्र हेर्न पाइन्थ्यो। मेयर शाहले भने, अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ, त्यो चाहिँ खुसीको कुरा हो। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अतिक्रमण हटाउने, महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको उनले बताए। काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची पहिचानको रूपमा स्थापित भएको छ। मेयर शाहले भने, तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा योगदानहरू अहिलेको बितेको 3 वर्षमा मात्र नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ।
मोरङको उर्लाबारीमा रहेको अरनीको अस्पतालको शौचालयमा सालनालसहित शिशु फेला परेको छ। शनिबार बिहान उर्लाबारी बजारमा रहेको अरनीको अस्पतालको शौचालयभित्र सालनालसहितको शिशु फेला परेको हो। शिशुको तौल 1 किलो 200 ग्राम छ। शौचालयबाट शिशु रोएको आवाज आएपछि अस्पतालका कर्मचारीले हेर्दा सालनाल सहितको शिशु फेला पारेका थिए। लगत्तै अस्पतालले प्रहरीलाई खबर गरेको थियो। अभिभावक नभेटिएका कारण प्रहरीले एन्जल फाउन्डेसन मार्फत शिशुलाई दमकको कियोज बाल अस्पतालमा भर्ना गरेको छ। एन्जल फाउन्डेसनका जनरल म्यानेजर सन्तोष कार्कीका अनुसार एनआइसियुमा उपचार भइरहेको छ। अभिभावक नभेटिएका कारण तत्काललाई शिशुको उपचारको जिम्मा फाउन्डेसनले लिएको उनले बताए। इलाका प्रहरी कार्यालय उर्लाबारीले शिशुलाई अस्पतालको शौचालयमा छाड्ने अभिभावकको खोजी गरिरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाएको दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाएको बताए। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार नरहेको भन्दै नेपालले उक्त जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको आफ्नो मन्त्री परिषदमा विद्यादेवी भण्डारीदेखि एमालेका महासचिव शङ्कर पोखरेल, सुजाता कोइराला, भीम रावल, मिनेन्द्र रिजालसम्म रहेको दावी गरे। अहिले ममाथि एउटा मुद्दा चलाएको छ। मुद्दा के छ त्यहाँ? उनले भने, मुद्दामा चारवटा कुरा छ। हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक भयो भन्ने छ। सरकारी र सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गर्ने काम भयो। यसरी हिनामिना र हानि नोक्सानी गरेर भ्रष्टाचारको काम भयो। हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न दिन पाइन्छ कि पाइँदैन? कानुनले के भन्छ? हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था रहेको छ। कसैले स्वीकृति नलिकन किनेको रहेछ भने पनि नियमन गर्न सकिन्छ। नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्नेछ। स्वीकृति दिँदा आवश्यक शर्त तोक्न सक्नेछ। अर्थात् हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग छ। यस केसमा क्याबिनेटले सर्वसम्मतिले निर्णय गरेर दिएको हो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार छैन भन्दै उनले भने। जनता समाजवादी पार्टी जसपा नेपालले भूमि विधेयकको विरोधमा मसाल जुलुस निकालेको छ। बल्खु चोकबाट झण्डा र ब्यानरसहित निकालिएको विरोध र्याली किर्तिपुरको नयाँ बजार पुगेपछि आन्दोलनकारीहरूले भूमि विधेयकको विरोधमा मसाल जुलुस निकालेको पार्टीका केन्द्रीय सदस्य सन्तोष सिलवालले जानकारी दिए। सो क्रममा उनीहरूले भूमि विधेयकको मस्यौदा समेत जलाएका थिए। केन्द्रीय सदस्य सिलवालका अनुसार भूमि विधेयकको विरोधमा नारा जुलुस गर्ने क्रममा पार्टी निकट समाजवादी विद्यार्थी संघका केन्द्रीय अध्यक्ष मनिष यादव तथा केन्द्रीय सदस्यद्वय विनय यादव र सुभाष यादवलाई प्रहरीले किर्तिपुरको नयाँ बजारबाट गिरफ्तार गरेको छ। आन्दोलनकारीले र्याली पश्चात नयाँ बजारमा कोणसभा समेत गरेका थिए। कोणसभालाई पार्टीका सचिव लीला सिटौला, केन्द्रीय सदस्य रामबहादुर जागरी, वीणा सिन्हा तथा नेवा राष्ट्रिय समितिका अध्यक्ष राकेश श्रेष्ठ लगायतले सम्बोधन गरेका थिए। नेकपा माओवादी केन्द्र निकटको किराँती राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सचिव दिनेश किराँती पार्टी परित्याग गरी आम जनता पार्टी आजपा प्रवेश गरेका छन्। काठमाडौँको कोटेश्वरमा बसेको आजपाको बागमती प्रदेश कमिटिको विस्तारित बैठकका लागि बीचमा किराँतीले माओवादी परित्याग गरी आजपा प्रवेश गरेका हुन्। आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले किराँतीलाई पार्टी प्रवेश गराउँदै उनको राजनीतिक यात्राका लागि शुभकामना व्यक्त गरे। टीका माला लगाएर पार्टी प्रवेश गराउँदै अध्यक्ष शाहले पार्टीमा उचित जिम्मेवारी दिने पनि बताए। आजपा प्रवेश गर्दै दिनेश किराँतीले किराँतलाई जोड्नुभन्दा टुक्र्याउने काम माओवादी केन्द्र र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको आरोप लगाए। कोशी प्रदेशलाई किराँत प्रदेश नामाकरण नगरी माओवादी र नेतृत्वले षड्यन्त्र गरेको उनको भनाइ छ। उत्पीडित समुदाय र भूमिमान्छे संघको अधिकारको सुरक्षित गर्नका लागि आफू आजपामा प्रवेश गरेको उनले बताए। अरू दलभन्दा आदिवासी जनजाति किराँतीहरूको सम्बन्ध प्रत्यक्ष पार्टीको नेतृत्वसँग टेबल गर्ने गरी दस्तावेज निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै किराँती पार्टीमा प्रवेश गरेको आजपा नेता सुभाष शाहले बताए। जनता समाजवादी पार्टी जसपा नेपालका तीनजना विद्यार्थी नेताहरूलाई प्रहरीले किर्तिपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा समाजवादी विद्यार्थी संगठन नेपालका केन्द्रीय अध्यक्ष मनिष कुमार यादव, केन्द्रीय सदस्यहरू विपिन कुमार यादव र सुभाष यादव रहेका छन्। प्रहरीले उनीहरूलाई शनिबार आयोजना गरिएको शान्तिपूर्ण विरोध प्रदर्शनका क्रममा पक्राउ गरेको हो। उनीहरू विवादित भूमि विधेयक फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेका थिए। पक्राउ परेका विद्यार्थी नेताहरूलाई हाल डीएसपी कार्यालयमा राखिएको छ र उनीहरू विरुद्ध सार्वजनिक अपराधको मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। यस घटनापछि विद्यार्थी संगठनका अन्य सदस्यहरूले गिरफ्तारीको विरोध गर्दै तत्काल रिहाईको माग गरेका छन्। उनीहरूले शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने सरकारको कदम लोकतान्त्रिक मूल्य विपरीत रहेको पनि आरोप लगाएका छन्।
नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले पार्टीको 15औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। बुटवलमा पत्रकारहरूसँग बोल्दै राठौरले सभापति बन्न आफूलाई वर्तमान सभापति शेरबहादुर देउवाको साथ पाउने दावी पनि गरे। पार्टीलाई एकताबद्ध बनाउन र मुलुकमा बढ्दै गएको अराजकता, व्यथिति र भ्रष्टाचार नियन्त्रण गर्न म सक्षम र योग्य नेतृत्व हो, राठौरले भने। मलाई सभापति शेरबहादुर देउवाको साथ सहयोग रहन्छ। राठौरले आफू प्रधानमन्त्री वा मन्त्री बन्ने रहरले नभई कंग्रेसलाई बलियो बनाउन सभापति बन्न चाहेको बताए। कमजोर कंग्रेसले लोकतन्त्र कमजोर बनाउँछ र नागरिकका अधिकार खोसिन्छन्, त्यसैले लोकतन्त्र र कंग्रेसलाई बलियो बनाउन म सभापति बन्नुपर्छ, राठौरले भने। प्रतिनिधि सभा सदस्य समेत रहेका राठौरले पार्टी सभापति भएपछि संगठनलाई नवीकरण गर्ने, भ्रष्टाचार नियन्त्रणमा कठोर कदम चाल्ने र नेतृत्वमा नयाँ धार ल्याउने प्रतिबद्धता जनाए। सत्ता समीकरण बारेमा उनले कंग्रेस एमाले सहकार्यलाई व्यवहारमै इमान्दारीपूर्वक पालना गर्नुपर्ने, अन्यथा कंग्रेस आफै बलियो भएर अगाडि बढ्नुपर्ने बताए। सरकारको नेतृत्व हस्तान्तरण गर्ने एमालेको प्रतिबद्धतापछि पूर्ण विश्वास गर्न नसकिने संकेत गर्दै उनले इमान्दारीपूर्वक सहकार्य भयो भने मात्र गठबन्धन टिक्छ, अन्यथा नटिक्ने बताए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी समुदायमाथि भेदभाव कायमै रहेको जनाएका छन्। उनले मधेसी समुदायमाथिको भेदभाव अन्त्य नगरी समृद्ध समाज निर्माण सम्भव नहुने दावी गरे। जनकपुर धाममा आयोजित मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको दोस्रो प्रदेश महाधिवेशनलाई सम्बोधन गर्दै यादवले मधेसप्रति राज्यको व्यवहार अझै पनि भेदभावपूर्ण रहेको आरोप लगाए। मधेसलाई आर्थिक विकासमा कमजोर बनाएको र कतिपय सरकारी निकायहरूमा मधेसीहरूको प्रतिनिधित्व न्यून रहँदै आएको समेत उनको भनाइ थियो। मुलुकमा आधाभन्दा बढी मधेसी समुदाय भए पनि कुनै निकायमा समावेशिता अत्यन्तै न्यून छ। प्रतिनिधि सभामा केही हदसम्म प्रतिनिधित्व भए पनि राष्ट्रिय सभामा 59 सदस्यमध्ये जम्मा 3 जना मात्रै मधेसी छन्, यादवले भने। जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने लोकतन्त्रको मूल्य मान्यता विपरीत मधेसीहरूलाई न्यून कोटाको भरमा प्रवेश हुने अवस्था रहेको उनको भनाइ थियो। अध्यक्ष यादवले उच्च पदमा मधेसीहरूको प्रतिनिधित्व अझै पनि कमजोर रहेको उल्लेख गर्दै भने भेदभाव कम भएको छ तर समाप्त भएको छैन। यादवले सत्ता साझेदारीमा पनि मधेसले जनसङ्ख्याको आधारमा बराबर हिस्सा पाउनुपर्नेमा जोड दिए। उनले यस्तो राजनीतिक अधिकारलाई आफूहरूले लक्ष्य बनाएको प्रश्न पारे। उनले शोषण र उत्पीडन अन्त्य नगरी समृद्ध समाज निर्माण सम्भव नहुने दावी पनि गरे। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक कौशलता देखाउन नसकेको टिप्पणी गरेका छन्। काठमाडौँको कोटेश्वरमा आजपा बागमती प्रदेश कमिटिको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले चीन भ्रमणमा जानुअघि राष्ट्रपति सहमति र म्यान्डेट लिनुपर्नेमा ओलीले कंग्रेस नेतृत्वसँग पनि परामर्श गरेको थाहा नभएको बताए। प्रधानमन्त्री केपी ओलीले कूटनीतिक कौशलता देखाउन सक्नु भएन। जापान विरुद्ध हुने सैनिक परेडमा सहभागी हुने कुरा असंलग्न परराष्ट्र नीतिको खिलाफमा छ। जापान नेपालको विकास साझेदार मुलुक हो, निशर्त सहयोग गर्दै आएको छ, आजपाका अध्यक्ष शाहले भने। प्रधानमन्त्री ओलीले संसदको रोस्टममा उभिएर भारत र चीनबीचको पछिल्लो सहमति बारेमा नबोलेको र सीमा विवाद समाधान बारेमा कुनै पनि प्रतिबद्धता समेत व्यक्त नगरेको उनले बताए। हिजै चीन भ्रमणमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन प्रस्थान गरेका ओलीले संसदमा सम्बोधन गर्दा भारत र चीनबीचको पछिल्लो सहमति बारेमा किन नबोलेको भन्दै उनले प्रश्न उठाए। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली झुटको सरदार भएको टिप्पणी समेत शाहले गरे। केही समय अघि ओली आफैले विद्या भण्डारी एमालेमा फर्कन हुन्छ भनेको भिडियो भाइरलले ओली झटको सरकार भएको पुष्टि भइसकेको उनले बताए। मदन भण्डारी फाउन्डेसनबाट राजनीतिमा उदाएका ओली अहिले सोही फाउन्डेसनका विरुद्धमा विष वमन गरिरहेको टिप्पणी गर्दै शाहले भने, एमाले मदन भण्डारीको लेगेसीले चलेको हो। ओलीको नेतृत्व मदन भण्डारी फाउन्डेसनले नै स्थापित गरेको हो। अहिले त्यही फाउन्डेसनमाथि विष वमन गर्दै हिँडिरहेका छन्। पानीको हाहाकारले सुक्खाग्रस्त मधेसलाई सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि राहत प्याकेज नदिएर ओलीले मधेसी जनतालाई ढाँट्ने काम मात्रै गरेको उनले बताए। यस्तै उनले प्रधानमन्त्री ओली भारत भ्रमणमा जानुअघि नेपाली भूमि फिर्ता ल्याउँछु भनेर नेपाली जनतासँग कबुल गरेर मात्रै जानुपर्ने बताए। नेपाली भूमि फिर्ता नल्याउने हो भने भारत किन जानुपर्ने भन्दै उनले प्रश्न पनि गरे। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपाल र भारतबीच देखा परेको समस्या आपसी समझदारी गरेर मिलाउनु पर्ने बताएका छन्। मिडिया फर बोर्डर हार्मोनी नेपालले वीरगञ्जमा आयोजना गरेको Nepal Bharat cross border media conclave 2025मा उनले दुवै मुलुकबीच समन्वय र सहकार्य गरेर विवाद टुङ्ग्याउनु पर्ने बताए। मन्त्री चौरसियाले भने, दुवै मुलुकबीच सदियौंदेखि सौहार्दपूर्ण सम्बन्ध रहँदै आएको छ। कहिलेकाहीँ सम्बन्धमा उतार चढाव आए पनि समझदारी मार्फत नै टुङ्ग्याउनु पर्ने हुन्छ। नेपाल र भारतबीचको सम्बन्ध संसारभरका अन्य कुनै पनि मुलुकमा पाउन नसक्ने उनको भनाइ छ। दुवै मुलुकका जनताबीचको आत्मीय सम्बन्ध संसारको अन्य कुनै पनि मुलुकमा प्राप्त गर्न सकिँदैन। सञ्चार माध्यमले दुवै मुलुकलाई तोड्ने नभएर जोड्नेतर्फ अग्रसर हुन जरुरी छ, उनले भने। उनले नेपाल र भारतका नेतृत्वले दुवै देशका भएका प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण सहयोग र सदस्यता देखाएको उल्लेख गर्दै त्यो सम्बन्धलाई थप बलियो बनाउन वर्तमान नेतृत्वले भूमिका खेल्नुपर्नेमा उनले जोड दिए। मिडिया कन्क्लेभमा दुवै मुलुकका सम्पादक, सञ्चारकर्मी, सञ्चार क्षेत्रका विज्ञ, नीति निर्माता, डिजिटल कन्टेन्ट क्रिएटर्स लगायत 100 जनाको सहभागिता रहेको महासचिव रितेश त्रिपाठीले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको समुन्नत विकासका लागि बलियो पार्टी र सक्षम नेतृत्व अपरिहार्य भएको बताएका छन्। एमाले रूपन्देहीको आयोजनामा आज मर्चबारमा आयोजित बृहत आमसभामा उनले एमाले देशको नेतृत्व गर्न सक्ने पार्टी भएको उल्लेख गर्दै पार्टीमा जनता र नेताहरूको आकर्षण बढिरहेको उल्लेख गरेका छन्। बलियो पार्टी बिना देशको विकास सम्भव छैन भन्ने कुरा बुझेर आज हजारौं जनता पूर्व अध्यक्ष सहित एमालेमा प्रवेश गर्नुभएको छ। पौडेलले भने, यसबाट म निकै खुसी छु। उनले मर्चबारको विकास एमालेबाट सम्भव रहेको उल्लेख गर्दै आगामी 2-4 वर्षभित्र मर्चबार क्षेत्रलाई बुटवल, भैरहवा र लुम्बिनी जस्तै सम्पन्न बनाउने प्रतिबद्धता जनाए। उनले मर्चबारमा अस्पताल, क्याम्पस निर्माण तथा अन्य पूर्वाधार विकासका लागि बजेट व्यवस्था गर्ने प्रतिबद्धता जनाए। देशका विभिन्न स्थानबाट प्रहरीले अवैध लागुऔषधसहित 14 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयको केन्द्रीय समाचार कक्षका अनुसार काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 का नागढुङ्गाबाट सप्तरीका 19 वर्षीय रञ्जित मेहता डाइजेपाम, प्रोमेथाजिन र बुप्रेनोर्फिन गरी 340 340 एपुलसहित पक्राउ परेका हुन्। राजविराजबाट काठमाडौँ आउँदै गरेको बसमा चेक जाँच गर्दा उनी पक्राउ परेको प्रहरीले जनाएको छ। यसैगरी काठमाडौँ महानगरपालिका 6 नागेश्वर गल्लीबाट सिन्धुपाल्चोकका 23 वर्षीय सुरज रसाइली ट्रामाडोल 190 ट्याब्लेटसहित पक्राउ परेका छन्। बाँकेको खजुराबाट बर्दियाका 20 वर्षीय प्रशान्त चौधरी र गुलरियाका 22 वर्षीय निरज परियार 400 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थसहित पक्राउ परे भने सुनसरीको इनौराबाट मोरङका 28 वर्षीय हेमराज विक 4 ग्राम 50 मिलिग्राम सोही पदार्थसहित पक्राउ परेका छन्। भोजपुर नगरपालिका 9बाट रिजन श्रेष्ठ र सनुप राई 15 ग्राम 650 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ परेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकामा छुट्टा छुट्टै घटनामा 35 वर्षीय वीरबहादुर रावल, 32 वर्षीय मोहन मल्ल, 23 वर्षीय विजय विक र 22 वर्षीय प्रदीप राणा खैरो हेरोइनसहित देखिने विभिन्न परिणामका पदार्थसहित पक्राउ परेका छन्। यस्तै धनगढीमै होटल सञ्चालक 32 वर्षीय राम बोहरा चरेस जस्तो देखिने 5 किलोग्राम 690 ग्राम पदार्थसहित पक्राउ परेका छन्। बारा जिल्लाको सिमरनगढ नगरपालिका 2बाट रितादेवी यादव करिब 138 किलो 700 ग्राम गाँजासहित पक्राउ परेकी छन्। त्यसैगरी बर्दियाको बडैयाताल गाउँपालिका 2 फुटाहाबाट 26 वर्षीय राम चौधरी 980 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थसहित पक्राउ परेका छन्। प्रहरीले पक्राउ परेका सबैलाई लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाएको जनाएको छ। वीरगञ्जमा अवैध यौनजन्य गतिविधि सञ्चालन गरेको आरोपमा 3 होटलका सञ्चालकसहित 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक डीएसपी मोहनजङ बुढा थापाका अनुसार शुक्रबार साँझ वीरेन्द्रनगर 6 स्थित विभिन्न होटल तथा रेस्टुरेन्टमा छापामारी उनीहरूलाई पक्राउ गरिएको हो। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको टोलीले उक्त क्षेत्रमा रहेका होटल तथा रेस्टुरेन्टमा आकस्मिक जाँच गरेको थियो। नियन्त्रणमा लिएका व्यक्तिहरूमाथि सार्वजनिक हित, स्वास्थ्य सुरक्षा र नैतिकता विरुद्धको कसुर अन्तर्गत थप अनुसन्धान भइरहेको डीएसपी बुढाले बताए। उनका अनुसार वीरेन्द्रनगर 6 स्थित भूमिका रेस्टुरेन्ट एन्ड लजबाट सोही रेस्टुरेन्टका सञ्चालक दैलेख नौमुले गाउँपालिका 1 का 52 वर्षीय भक्तिराम जैसी, वीरेन्द्रनगर नगरपालिका 3 का 36 वर्षीय कवि प्रसाद पौडेल र जाजरकोट घर भई हाल वीरेन्द्रनगर नगरपालिका 6 मा बस्दै आएकी 26 वर्षीय दीक्षा ठकुरीलाई नियन्त्रणमा लिएको छ। त्यस्तै आँगन होटलबाट डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका 1 का 20 वर्षीय मनचन्द्र सार्की, सोही स्थानका 19 वर्षीय मनरूप सार्की, 19 वर्षीय कृष्ण सार्की र दैलेख गुराँस गाउँपालिका 3 की 19 वर्षीय हिमा बुढा छेत्री पक्राउ परेका छन्। प्रहरीले सुरेश होटलकी सञ्चालक जाजरकोट जुनी चाँदे गाउँपालिका 9 की 34 वर्षीय देविका शाही र सुर्खेत बराहताल गाउँपालिका 4 की 21 वर्षीय अमृता मगरलाई पनि नियन्त्रणमा लिएको छ। यसैगरी घिमिरे होटलबाट अछाम साँफेबगर नगरपालिका 4 का 45 वर्षीय लोकबहादुर दियाली, होटलका सञ्चालक वीरेन्द्रनगर नगरपालिका 6 का 27 वर्षीय कृष्णबहादुर घिमिरे, वीरेन्द्रनगर नगरपालिका 10 की 17 वर्षीय ऋतु थापा र कालीकोट सानी त्रिवेणी गाउँपालिका 7 का 15 वर्षीय सञ्जु विश्वकर्मालाई पक्राउ गरिएको डीएसपी बुढा थापाले जानकारी दिए। पक्राउ परेका 13 जनालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा राखी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले निर्माणाधीन कोहलपुर सुर्खेत 132 केवी प्रसारण लाइनको बाँकी रहेका कामहरू छिटो सम्पन्न गर्न निर्देशन दिएका छन्। प्रसारण लाइन अन्तर्गत सुर्खेतदेखि बाँकेको कोहलपुरसम्म बनेको विभिन्न संरचनाहरूको निरीक्षण गर्दै उनले जनस्तरमा देखिएका समस्या समाधान भइसकेकाले अब निर्माणमा ढिलाइ गर्न नहुने बताए। उनले आउँदो तिहारसम्ममा प्रसारण लाइनको फिल्डको काम सकेर सब स्टेसनमा विद्युत जोड्ने गरी काम गर्न अथवा काम सम्पन्न गर्न आयोजना कार्यालयहरूलाई निर्देशन दिएका छन्। मुख्यमन्त्री कणेलले सुर्खेत र कोहलपुर स्थित 132 केवी प्रसारण लाइनको सबस्टेसन गाबर निर्माणाधीन टावर अवलोकन गर्नुका साथै बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज तथा प्रसारण लाइनका कर्मचारीहरूसँग बाँकी कामहरूको बारेमा छलफल गरेका थिए। चिसापानी गाबरमा सरकारवालाहरूसँगको छलफलमा संघीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही पनि सहभागी थिए। मुख्यमन्त्री कणेलले संस्थागत क्षमता बढाएर कामलाई छिटो छरितो सम्पन्न गर्नतर्फ ध्यान दिन समेत आग्रह गरे। उनले निकुञ्जका कर्मचारीहरूलाई कर्णालीवासीको दिनचर्यासँग जोडिएको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा देखिएको अवरोधलाई स्थानीय स्तरबाट समाधान गर्न पहल कदमी लिन पनि जोड दिए। नुवाकोटको लिखु गाउँपालिका पन्त मोड घर भएकी एक महिला छोरासहित दाङबाट हराएकी छन्। दाङको घोराही नगरपालिका 4 गुग्ली स्थित माइती घरमा केही दिनअघि आएकी 29 वर्षीय जमुना पन्त र उनका छोरा 12 वर्षीय सौगात पन्त अस्ति बिहानदेखि बेपत्ता भएका हुन्। जमुनाका श्रीमान सुजन पन्तका अनुसार शुक्रबार बिहान 6 देखि 7 बजेको बीचमा आफ्नै रुम जाने भनेर जमुना छोरासहित माइतबाट हिँडेकी थिइन्, तर घरबाट हिँडेदेखि उनीसँग सम्पर्क हुन नसकेको सुजनले बताए। जमुनाले मोबाइल पनि नबोकी हिँडेकाले सुजन थप छटपटिएका छन्। उनले श्रीमती र छोराको खोजी गरिदिन जिल्ला प्रहरी कार्यालय दाङ घोराहीमा निवेदन दिएको बताए। सुजनका अनुसार हराउनु अघि श्रीमतीसँग उनको अन्तिम कुराकानी बिहिबार राति 11 बजे भएको थियो। हाम्रो सम्बन्धमा त्यस्तो कुनै मनमुटाव पनि थिएन। उनले भने, अचानक आफ्नै रुमतिर जान्छु भनेर हिँडेकी थिइन्। जमुना छोरा पठाउनका लागि दाङको घोराही 18मा डेरा लिएर बस्दै आएकी थिइन्। श्रीमान सुजन भने नुवाकोटमै बस्छन्। सुजनले श्रीमती र छोरालाई कसैले देखेमा सम्पर्क नम्बर 9851247349मा फोन गरी जानकारी गराइदिन समेत अनुरोध गरेका छन्। उहाँहरूको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। होटल र व्यावसायिक प्रयोजनका लागि बनाइएका स्विमिङ पुलहरू असुरक्षित बन्दा सर्वसाधारणहरूले अकालमै ज्यान गुमाइरहेका छन्। व्यवसायीले सरकारबाट सञ्चालनको अनुमति पाए पनि स्विमिङ पुलहरूको सम्बन्धित निकायले अनुगमन नगर्दा सर्वसाधारणहरू अकालमै ज्यान गुमाउन बाध्य भएका छन्। 5 महिनाभित्र झापाका स्विमिङ पुलहरूमा पौडी खेल्ने क्रममा एक भारतीय बालकसहित 3 जनाले ज्यान गुमाएका छन्। शुक्रबार बिर्तामोड 2 स्थित जय ड्रिमल्यान्ड पार्कको स्विमिङ पुलमा डुबेर बिर्तामोड 3 निवासी 33 वर्षीय व्यवसायी प्रकाश प्रसाईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। व्यवसायी प्रसाई बिर्तामोड 10 निवासी 33 वर्षीय केशव शिवाकोटीसँग पार्कमा रमाइलो गर्न आएका थिए। सोही क्रममा पार्कको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर प्रसाईको मृत्यु भएको थियो। प्रसाईले मादक पदार्थ सेवन गरी स्विमिङ गर्दा समेत पार्क व्यवस्थापन पक्षले त्यसतर्फ खासै चासो नदेखाउँदा उनको ज्यान गएको बताइएको छ। प्रसाई ओमकार रेडिमिक्स कंक्रिट प्रणालीका सञ्चालक थिए। घटनाको बारेमा इलाका प्रहरी कार्यालय बिर्तामोडले अनुसन्धान गरिरहेको छ। झापामा विषालु च्याउ खाँदा एकै परिवारका 3 जना बिरामी परेका छन्। विषालु च्याउ खाँदा गौरीगञ्ज गाउँपालिका 3 ठेकी टोला निवासी 62 वर्षीय रामचन्द्र मण्डल, उनकी श्रीमती 52 वर्षीय शङ्करी मण्डल र नाति 13 वर्षीय नीलकुमार मण्डल पनि बिरामी परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले खेतबारीको च्याउ ल्याएर पकाएर खाँदा शनिबार दिउँसो 3 बजे बिरामी परेका थिए। बिरामी परेका उनीहरूलाई गौरीगञ्ज आधारभूत अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि दमक अस्पताल पठाइएको छ भने बोल्न सक्ने 3 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। संयुक्त अधिराज्यको वेल्स राज्यमा हुने क्याब्रियन गस्ती अभ्यासका लागि नेपाली सेनाको टोली लन्डन आइपुगेको छ। नेपाली सेनाका मेजर कसम श्रेष्ठ र क्याप्टेन वीरेन्द्र मलासीको नेतृत्वमा 10 जनाको टोली शनिबार बिहान लन्डन आएको हो। टोलीलाई लन्डन स्थित नेपाली दूतावासका सैनिक सहचारी कर्णेल अनुप शाहले हिथ्रो विमानस्थलमा स्वागत गरे। एक्सर्साइज क्याब्रियन पेट्रोल ब्रिटिस सेनाको प्रमुख गस्ती अभ्यास कार्यक्रम हो। मुख्यालय 160औं वेल्स ब्रिगेडद्वारा वेल्समा आयोजना गरिने उक्त अभ्यास 3 देखि 12 अक्टोबर 2025 सम्म तय छ। यो अभ्यास 60 वर्ष बढी समयदेखि सञ्चालन भइरहेको छ। यस अभ्यासमा अन्तर्राष्ट्रिय सहभागीहरूलाई पनि भाग लिन प्रोत्साहित गरिन्छ, जसअनुसार नेपाली सेनाले पनि सहभागिता जनाउँदै आएको छ। नेपाली सेनाले सन् 2014 देखि यसमा भाग लिँदै आएको छ। 10 दिनसम्म हुने यो अभ्यास 8 चरणमा विभाजित छ। प्रत्येक गस्तीले लगभग 60 किलोमिटर औसत आरोहण र अवतरण 1000 मिटर बढी कभर गर्नेछन् र सहभागीले प्रति व्यक्ति 32 किलोग्राम भारी बोक्छन्। बेलायती सेनाका अनुसार यो अभ्यास कठिन हुने गरी डिजाइन गरिएको छ र सबै सहभागी मानसिक र शारीरिक चुनौतीको लागि सामना गर्न तयार हुनुपर्छ।
थाइल्यान्डको मन्त्री परिषदले शनिबार उप प्रधानमन्त्री फुमथम बेचायाचाईलाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा नियुक्त गरेको छ। यो निर्णय अदालतको निर्णयपछिको कदम हो। प्रधानमन्त्री कार्यालयका मन्त्री चुसक श्रीनिलले विशेष मन्त्री परिषद बैठकको दौरान यो नियुक्ति घोषणा गरेका थिए। सो बैठकमा प्रवीण लोइट सुरीलाई प्रधानमन्त्रीको सचिवालयको प्रमुखको रूपमा नियुक्त गरिएको छ। चुसकले यस अवसरमा मन्त्री परिषदले संक्रमणकालीन अवधिमा सरकारको कार्यलाई स्थिर राख्नका लागि एक कडा ढाँचा स्वीकृत गरेको जनाएको छ। अदालतको निर्णयपछि यो कदम अनिवार्य थियो, जसअनुसार हालको मन्त्री परिषदले नयाँ प्रशासन गठन नभएसम्म एक कार्यवाहक सरकारको रूपमा काम गर्नुपर्नेछ। यस सन्दर्भमा संसद सचिवालयले 3 सेप्टेम्बरदेखि 5 सेप्टेम्बरमा संसद सचिवालयलाई बैठकका लागि आह्वान गरेको छ। विद्युतीय चुरोट भेप तस्करीको आरोपमा राजस्व अनुसन्धान विभागले छानबिन अघि बढाएपछि डिभिजन वन कार्यालय हुम्लाका निमित्त वन अधिकृत लोकजङ शाही फरार भएका छन्। डिभिजन वन कार्यालय हुम्लाबाट 5000 केजी श्वेतक चिनी उल्लेख गरेर बाँकेको नेपालगञ्जका लागि जाँचपास गरिएको कन्टेनरमा तस्करीका 39,900 थान भेप फेला परेपछि हुम्लाका डिभिजन वन अधिकृत शाही शङ्काको घेरामा तानिएका थिए। त्यसपछि विभागले अनुसन्धान सुरु गरेसँगै शाही सम्पर्कविहीन भएका हुन्। तस्करीका भेप नेपाल चीन सीमा क्षेत्र हुम्लाकै नामखा गाउँपालिकाको लिमी हुँदै भित्रिएको र त्यही भेप उनीसँगै सेतक चिनीका मालिक कुनसाङ दोर्जी लामा पनि फरार भएका छन्। राजस्व अनुसन्धान विभागका एक अधिकारीले फरार दुवैजनालाई पक्राउ गरिदिन नेपाल प्रहरीलाई पत्राचार गरिएको जानकारी दिए। विभागको पत्रपछि फरार दुवैजनाको खोजी कार्य भइरहेको एक प्रहरी अधिकृतले जानकारी दिए। विभागले दुवैजनालाई उपस्थित गराउन पत्र पठाएको थियो। अहिले संलग्न व्यक्तिहरूको खोजी कार्य जारी छ। ती प्रहरी अधिकृतले भने फरार रहेका शाही कंग्रेस नेता एवं पूर्व मन्त्री जीवनबहादुर शाहीका भाइ हुन्। लोकजङ विगत 16 वर्षदेखि हुम्ला वन कार्यालयमा कार्यरत रहेको पनि खुलेको छ। कैलाश ईश्वर जडीबुटी खरिद बिक्री केन्द्रमा सञ्चालक लामाले हुम्लाको समर्थन राष्ट्रिय वनबाट सङ्कलन गरी नामखा गाउँपालिका 1मा घाट गद्दी गरिएको सेतक चिनी भन्दै गएको 3 भदौमा 5000 केजी जडीबुटी नेपालगञ्जसम्म लैजान अनुमति पत्रका लागि निवेदन दिएका थिए। त्यसको पर्सिपल्ट 5 भदौमा वन अधिकृत शाहीले सेतक चिनी लैजान हुम्लादेखि नेपालगञ्जसम्मका रुटमा पर्ने जिल्ला तथा इलाका हुँदै जान अनुमति दिएका थिए। त्यसपछि वनकै दुई कर्मचारी सन्तोष खत्री र कृष्णबहादुर अमालले नेपालगञ्जसम्म पुग्ने रुट उल्लेख गरेर जाँचपास गरी पत्र जारी गरेका थिए। यहीबीच राजस्वको टोलीले तस्करीका भेप भित्रिएको सूचना पहिले पुगिसकेकोमा यसमाथि निगरानी अघि बढिसकेको थियो। नेपालमा सुरक्षा, सिक्युरिटी र आउटसोर्सिङ क्षेत्रमा 70,000 भन्दा बढी श्रमिक कार्यरत छन्, तर उनीहरूले पाउनुपर्ने सेवा सुविधा कार्यान्वयनमा भने चुनौती कायम छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा दर्ता भएका 400 भन्दा बढी कम्पनी मार्फत कार्यरत यी श्रमिकमध्ये करिब 45,000 सामाजिक सुरक्षा कोषमा आबद्ध छन्, बाँकी अझै कोषको पहुँच बाहिर छन्। श्रम विभागका प्रवक्ता मणिनाथ गोपालका अनुसार सरकारको राजपत्र सूचना अनुसार सुरक्षा सेवा, व्यावसायिक सहयोग, सहजकारी सेवा र घरेलु श्रमिक गरी 4 प्रकारमा वर्गीकरण गरिएको छ। पहिला औपचारिक रूपमा चलिरहेको यो क्षेत्र दर्ता नवीकरण र सामाजिक सुरक्षामा आबद्धतासँगै क्रमशः औपचारिकतामा आएको छ भन्दै उनले भने, तर समस्याको मूल जड भनेको सार्वजनिक खरिद ऐनको बहाना देखाएर सरकारी निकायले न्यूनतम पारिश्रमिक भन्दा कम दरमा टेन्डर निकाल्नु हो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। लामखुट्टे भगाउने प्राकृतिक तरिका के के हुन् त? लामखुट्टेबाट बच्नका लागि हामी सामान्यतया कोइल र रासायनिक उत्पादन प्रयोग गर्दछौँ। यद्यपि केही समयपछि लामखुट्टेले तिनीहरू विरुद्ध प्रतिरोधात्मक क्षमता विकास गर्छ। साथै यसमा धेरै रसायनहरू हुन्छन् जसले हाम्रो स्वास्थ्यलाई धेरै हानि पुर्याउँछ। लामो समयसम्म प्रयोग गर्नाले टाउको दुख्ने, आँखा जलन हुने, श्वास प्रश्वासमा समस्या जस्ता गम्भीर रोगहरू निम्त्याउन सक्छ। लामखुट्टे भगाउने केही प्राकृतिक तरिकाहरू यस प्रकार छन्। प्राकृतिक र घरेलु उपाय। नम्बर 1, सुगन्धित तेल। केही खास प्रकारका तेलहरू लामखुट्टे भगाउनमा प्रभावकारी हुन्छन्, जस्तै lavender, tea tree, neem, citronella, eucalyptus र पुदिनाको तेल। यीमध्ये कुनै पनि एउटा तेललाई थोरै पानीमा मिसाएर घरभित्र छर्कनुहोस्। निमको तेल र रासायनिक कोइला र भेपोराइजर भन्दा बढी प्रभावकारी मानिन्छ। साथै यसले स्वास्थ्यमा पनि कुनै हानि पुर्याउँदैन। नम्बर 2, कपुर। एउटा खुला भाँडामा कपुरका केही टुक्राहरू राख्नुहोस्। यसको गन्धले लामखुट्टे भाग्छन्। यदि लामखुट्टे धेरै छन् भने कोठाको ढोका र झ्यालहरू बन्द गरेर 20 मिनटका लागि कपुर बाल्नुहोस्। सबै लामखुट्टे भाग्नेछन्। तपाईँ हरेक 2-3 दिनमा पानीको कचौरामा कपुरको डल्ला राखेर कोठामा राख्न सक्नुहुन्छ। यसको तीव्र गन्धले लामखुट्टेलाई टाढा राख्छ। नम्बर 3, लसुन। लसुनको गन्ध लामखुट्टेलाई मन पर्दैन। लामखुट्टे भगाउनका लागि केही लसुनका केस्राहरूलाई पानीमा उमाल्नुहोस्, चिसो हुन दिनुहोस् र त्यसपछि स्प्रे बोतलमा भरेर पुरै घरमा छर्कनुहोस्। यसको गन्धले लामखुट्टे घरमा आउँदैनन्। नम्बर 4, कागती र ल्वाङ। एउटा कागतीलाई काटेर त्यसमा केही ल्वाङका टुक्राहरू राख्नुहोस् र घरका विभिन्न कुनाहरूमा राख्नुहोस् वा कागतीको रसमा ल्वाङलाई भिजाएर कोठामा एक दुई ठाउँमा राख्नुहोस्। यसले कोठामा लामखुट्टेलाई आउन दिँदैन। 5, खुकुला लुगा लगाउनुहोस्। लामखुट्टेबाट बच्नका लागि लामो बाहुला भएको कमिज र पुरा लम्बाइका खुकुला लुगा लगाउनुहोस्, जसले तपाईँको छालालाई ढाक्न सकोस्। कुन कुन बिरुवाहरूले लामखुट्टेलाई घरमा आउनबाट रोक्छन्? थुप्रै यस्ता बिरुवा छन् जसको गन्ध लामखुट्टेलाई मन पर्दैन। यी बिरुवाहरूलाई तपाईँ आफ्नो घर आँगन, बारदली वा गमलामा लगाएर कोठामा राख्न सक्नुहुन्छ। लामखुट्टे भगाउने बिरुवाहरू र यसका अन्य फाइदाहरू। नम्बर 1, तुलसीको बिरुवा। तुलसीको पातले रुगाखोकी र खोकीमा राहत दिन्छ। यसमा एन्टिब्याक्टेरियल र अक्सिएन्टिडेन्ट गुणहरू हुन्छन्। साथै यसले कोलेस्ट्रोल र ब्लड सुगर नियन्त्रणमा राख्न, क्यान्सरको जोखिम कम गर्न र ब्लड प्रेसर तथा हाइपरटेन्सन कम गर्न पनि मद्दत गर्दछ। नम्बर 2, पुदिनाको बिरुवा। पुदिनाको पातले पाचन प्रक्रियामा सुधार गर्छ। यो बिरुवाले टाउको दुखाइ र सास फेर्न गाह्रो हुने समस्यामा पनि राहत दिन्छ। नम्बर 3, लेमन ग्रासको बिरुवा। लेमन ग्रासले एन्जाइटी कम गर्न र ब्लड प्रेसर नियन्त्रण गर्न मद्दत गर्दछ। नम्बर 4, रोजमेरीको बिरुवा। रोजमेरीले मुड सुधार्न काम गर्छ। साथै यसले स्मरण शक्ति बढाउन र छालाको स्वास्थ्यका लागि पनि फाइदाजनक हुन्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।